अब आर्थिक समाचार। कैलालीको धनगढी उपमहानगरपालिकाले चारवटा कृषक समूहलाई उपकरण र कृषि सामग्री वितरण गरेको छ। बिहिबार उपमहानगरपालिका क्षेत्रमा नदी बगरमा तरकारी खेती गर्ने चारवटा कृषक समूहलाई 85% अनुदानमा 6,61,000 बराबरको उपकरण र कृषि सामग्री हस्तान्तरण गरेको हो। धनगढी उपमहानगरपालिका क्षेत्रमा पर्ने मोहना नदी, शिवगंगा र खुटिया नदीको बगरमा गरिने तरकारी खेती प्रवर्धनका लागि कृषि उपकरण प्रदान गरिएको नगर प्रमुख नृपबहादुर ओडले बताउनुभयो।
हाम्रोमा सम्झौता गर्नुपर्छ, नगरपालिकाको नागरिकसँग सम्झौता गर्नुपर्छ भनेर त्यो तरिका त अपनायौँ। तर के भने काम चाहिँ अर्कोलाई दिदियो उहाँहरूले पनि। र अहिले चाहिँ भुइँयाघाटमा र 19 नम्बरमा, त्यसपछि 13 नम्बरमा हाम्रो आफ्नै मान्छेले चाहिँ गरेको, धनगढी नगरवासीले गरेको काम गरेको थाहा भइसकेपछि अनि हामीले उहाँहरूलाई चाहिँ यो चाहिँ प्लास्टिकको बाटाहरू, त्यसपछि
कृषि व्यवसायलाई प्राथमिकतामा राखेर काम गरिरहेको धनगढी उपमहानगरपालिकाका उपप्रमुख सुशीला मिश्र भट्टको भनाइ छ।
अवस्था हामीले आकलन गर्यौं, हामीले त्यो तथ्याङ्क सङ्कलन गर्यौं र योभन्दा अगाडि पनि हामीले ठेक्कामा लगाउने गरेका थियौं र राजस्व परामर्श समितिको म आफै संयोजक भएको कारणले मेरो संयोजकत्वमा यो कामहरू हामी आइसकेपछि हुने गरेको थियो। त्यसपछि हामीले के भन्यौँ भनेदेखि फेरि त्यसमा आएर अर्को मुलुकको मान्छेहरूले नै काम गर्नुपर्ने अब होइन, हाम्रा कृषक समूहहरू नगरभित्रका जो छन् उहाँहरूलाई नै हामीले
आवश्यक कृषि उपकरण पाएपछि तरकारी उत्पादनमा आएका विभिन्न समस्या समाधान हुने कृषकहरूले बताएका छन्।
जो तरकारीहरू ल्याउँछौँ अनि यो पम्पसेट अहिले पाछौँ हामी, त्यो पम्पसेटमा हामी त्यो पानी लगाउन सजिलो हुन्छ। अनि यो तराजु पाछौँ, त्यो तराजुमा हामीले जोख्न
यसले हामीलाई तरकारीहरू बेच्नलाई सहयोग हुन्छ, बोरिङ सिँचाइ गर्नलाई, तराजु तौल्नलाई।
मलाई धेरै खुसी छ, यो सामान पाएर धेरै खुसी छु सर। हामीलाई बोक्न पनि पानी हाल्नको लागि पहिला काम बाटामा लाग्थ्यो।
धनगढी उपमहानगरपालिकाका विभिन्न क्षेत्रमा गरिने बगर खेतीलाई मात्रै प्रवर्धन गर्न सक्यो भने तरकारी आयात रोक्न सकिने र स्वदेशी कृषकहरूलाई व्यावसायिक बनाउन सकिने सरोकारवालाहरूले बताएका छन्।